पलजीको बिहेको कुरा आइरहँदाखेरि चाहिँ अञ्जनाजी हो कि भन्ने खालको कुरा पनि आइरहेको थियो। के चाहिँ यसमा चाहिँ अञ्जनाजीको प्रतिक्रिया के हो?
कुन चाहिँ भाइरल?
त्यो कुन चाहिँ त्यो
ब्ल्याक ड्रेस लाउनु भएको थियो।
ए त्यो खै त्यसो त म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो, आएन, म त आएको थाहा पाइनँ त।
ब्ल्याक ड्रेस लाउनु भएको दुईजनाको?
तपाईँ नै बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या तपाईँले।
पल्जी म हो र
पलजीको मुखबाट सुनौँ के रियलमा अडियन्सको एकदमै धेरै डिमान्ड छ नि त, रियलमा छ कि?
रिलमा भन न, रिलमा।
रियलमा त हामी छौँ नै, रियलमा हामी सँगै तपाईँहरूको अगाडि रियलमै आएको छौँ अहिले, होइन? होइन, उहाँको त हुँदैन भन्नुभयो नि त, उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त हुन्छ कि भन्नु भनेर, त्यो हामी ती कुरा सेयर हुन्छ कहिलेकाहीँ।
पल्जीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस, ननाच्ने मान्छे पनि जोस दिएको थियो कि कहाँ हो कहाँ हो थाहा भएको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। पल्जीसँग मेरो यो थर्ड टाइम हो, अनि उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि, किनभने म यो ब्याकग्राउन्डबाटै होइन, म I'm so new to this, म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले यत्रो एक हप्ता जतिसम्म, सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाइले त एकदम नचाउनुहुन्छ, सबलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है। कसको एनर्जीले चाहिँ बढी तताइरहेको छ तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पल्जीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पल्जीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस, ननाच्ने मान्छे पनि जोस दिएको थियो कि कहाँ हो कहाँ हो थाहा भएको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा चाहिँ।
अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पलजी एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनुभयो उहाँको बारेमा? के अरे तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा, के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
त्यही माथि पानको पात नै दिइसक्नुभयो।
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने थिएनै थिएन उहाँमा। And I still find that is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दाखेरि चाहिँ I know who is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेको थिएन क्या, लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा हुन्छ नि उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर के
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यस्तरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भयो कि भएन अञ्जना अलिकति एनर्जी भनेर। त्यो उहाँ त्यो फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर हुनुहुन्छ।
यता विक्रमजीलाई सोधौँ न, पल शाहलाई नचाउन कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो होइन, त्यस्तो गाह्रो त छैन उहाँसँग।
तपाईँलाई नचाउनुहुन्छ उहाँले?
अब मैले 100भन्दा बढी म्युजिक भिडियो गरिसकेँ होइन, यो अन्तरालमा चाहिँ छोटो समयमा। र उहाँलाई नचाउन त्यति गाह्रो चाहिँ छैन, एकदम मजा लाग्छ मलाई चाहिँ। किन भन्दा स्टेप त एकदम चाँडो टिप्नुहुन्छ, एकदम चाँडो टिप्नुहुन्छ।
स्टेप्सहरू कतिको छिटो उहाँले याद?
अब जस्तो पऱ्यो भने मेरो स्टेपलाई अलिकति मोडिफाई गरिदिनुहुन्छ, हेल्प गर्नुहुन्छ। हामी जे काम गर्छौँ सल्लाहमै गर्छौँ। पल्जीको स्टेप के छ भनेर मैले देखाउँछु, अनि उहाँलाई मन पऱ्यो भने यो ठिक छ यसलाई गरौँ, मन परेन भने यसलाई चाहिँ यसरी गरौँ। हामी सल्लाहमै गर्छौँ, जे कुरा गर्छौँ हामी सल्लाहमै गर्छौँ। त्यो मन परेन भन्ने त्यस्तो भन्दा पनि सल्लाह गरेर यसलाई यस्तो गर्दा के होला भनेर। उहाँ पनि एकदमै यस्तो कुराहरूमा एकदमै दिमाग छ क्या उहाँको, छिटो चल्छ।
ओके, पलजी र अञ्जनाजीलाई सोध्न मन लाग्यो मलाई होइन, यहाँ दुईजनाको चाहिँ एउटा रिल्स एकदमै भाइरल भइरहेको थियो क्या होइन, अनि पलजीको बिहेको कुरा आइरहँदाखेरि चाहिँ अञ्जनाजी हो कि भन्ने खालको कुरा पनि आइरहेको थियो। के चाहिँ यसमा चाहिँ अञ्जनाजीको प्रतिक्रिया के हो?
कुन चाहिँ भाइरल?
त्यो कुन चाहिँ त्यो
ब्ल्याक ड्रेस लाउनु भएको थियो।
ए त्यो खै त्यसो त म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो, आएन, म त आएको थाहा पाइनँ त।
ब्ल्याक ड्रेस लाउनु भएको दुईजनाको? अडियन्सले एकदमै डिमान्ड गरिराख्नु भएको छ कि पलजीको बिहे भयो भने अञ्जनाजीसँग हुनु पर्यो, एकदमै फेभरेट कपाल पनि हो भयो भने भन्ने खालको चाहिँ के छ यसमा चाहिँ?
त्यही माथि भर्खर भर्खर बिहेको कुरा पनि चलिरहेको छ नि त, त्यही भएर अनि गीतमा पनि माघमा बे भनिएको छ कि फेरि अब सब कुराको संयोग मिलिरहेको छ।
यसको एन्सर त पलजीले दिनुपर्छ।
तपाईँको हल्ला पनि चलिरहेको थियो, माघमा बे गीतले पनि भनेको छ।
होइन, त्यस्तो केही छैन उहाँको। I think that's a love from the audience, we just happy कि उहाँले हाम्रो जोडी मन पराइदिनु भएको छ। तर सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन, माघमा उहाँको बिहा पनि हुनेवाला छैन। सो यो सायद मुभीतिर या
कन्फिडेन्ट भएर भन्नुभयो त बिहा हुनेवाला छैन।
कन्फिडेन्ट भनेर भन्नुभयो,
तपाईँ नै बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या तपाईँले।
पल्जी म हो र
पलजीको मुखबाट सुनौँ के?
अनि
पलजी
आगे के भएको छ नि, कन्फिडेन्टली भन्नुभयो नि त, सो पलजीबाट सुनाउन त।
होइन, यस्तो हुन्छ, न्युजहरू भनेको चाहिँ हो, यो चिजहरू एकदम पर्सनल कुराहरू चाहिँ तपाईँहरूले एकदमै हुन्छ पत्यार लाग्ने गरी तपाईँले न्युज बनाइदिनुहुन्छ। सो यो चिजले चाहिँ सब भ्रम एउटा चाहिँ भ्रम सिर्जना हुन्छ क्या। माघमा मैले प्लानै गरेको छैन भने मलाई थाहा छैन भनेपछि
तर उहाँलाई त आओस् भन्ने चाहना रहेछ नि त अञ्जना।
होइन, उहाँको त हुँदैन भन्नुभयो नि त उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त हुन्छ कि भन्नु भनेर, त्यो हामी चाहिँ कुरा सेयर हुन्छ कहिलेकाहीँ, यस्तो न्युज आएको छ है भनेको चाहिँ मलाई थाहा नभएको कुरा न्युजले कसरी थाहा भयो भन्ने कुरा हुन्छ। सो त्यो चिजले गर्दाखेरि उहाँले चाहिँ हुन्न भन्नुभयो, अरू त त्यस्तो केही होइन।
पानको पात दिने नभेटेर हो माघमा नहुने,
पानको पात है।
होइन ल, रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पानको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिन मन छ?
पानको पात दिने आयुष्मान नभेटेर।
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पानको पात, मायालाई पानको पात।
ओके, अडियन्सले एकदमै धेरै रुचाइरहँदा यो जोडीलाई फ्युचरमा हामीले सँगै देख्न पाउँछ कि पाउँदैनौँ रियलमा?
हजुर, रियलमा?
हजुर, रियलमा अडियन्सको एकदमै धेरै डिमान्ड छ नि त, रिलमा छ कि फिल्म?
रिलमा रिलमा भन न, रिलमा।
रियलमा त हामी छौँ नै, रियलमा हामी सँगै तपाईँहरूको अगाडि रियलमै आएको छौँ अहिले होइन।
अडियन्सले रियलमा नै जोडी देख्न रुचाइराख्नु भएको छ।
होइन, यस्तो त्यही त उहाँले अघि अञ्जनाजीले भने जस्तै यो एकदमै हामीलाई स्क्रिनमा जब हामीलाई मन पराउनुहुन्छ नि, सायद उहाँहरू रियल जोडी नै हो कि भन्ने ठान्नुहुन्छ नि। सो त्यो कुरामा चाहिँ हामी पास भएको हो होइन। हामीलाई चाहिँ मन पराउनु भनेकै हामी सक्सेस भएको हो। सो हामीलाई यसरी माया गर्नुहोस् भन्न चाहन्छु, यसरी नै मन पराइदिनुहोस्। हाम्रो भावी म्युजिक भिडियोजहरू आउँदैछ, अझै अरू आउँदैछ, प्लानिङमा छौँ, मुभी पनि प्लानिङ हुँदैछ। सो त्यही हो, अञ्जनालाई त्यही हाम्रो एज अ हामी उहाँलाई चाहिँ न्यु कमर भएको हिसाबमा चाहिँ एकदम गुड लक, तपाईँलाई बेस्ट विसेस भन्न चाहन्छु, त्यही नै हो।
ओके, पलजीले फ्युचरमा फिल्म बनाउनु भयो भने हिरोइन अञ्जनाजी नै लिनुहुन्छ कि के हो?
होइन, त्यो त्यस्तो हुन्छ, कथा अनुसार हुन्छ। कथाले कसलाई माग्छ होइन, कथाले चाहिँ त्यो स्टोरीले चाहिँ त्यो क्यारेक्टर कुन क्यारेक्टरलाई माग्छ, त्यो सँगसँगै हामी जान्छौँ होला सायद।
यो जोडीलाई हामीले फिल्ममा देख्न पाउँछ कि पाउँदैन?
कथाले माग्यो भने त म त ह्याप्पीली आउँछु नि।
Thank you.
हस्, thank you.
Thank you so much.
हस्, ल मायालाई पानको पातलाई चाहिँ एकदमै माया मन पराउनु भएको छ,
सफलताको सुन्दैछ, कङ्ग्रेचुलेसन।
Thank you, धन्यवाद।
अझ बढी माया मिलोस्।
हस्, अझै बढी माया मिलोस्। अनि हाम्रो मायावीको पनि अब हाम्रो सङ पर्सि
मायावीको।
29 गते चाहिँ रिलिज गर्दैछौँ एउटा सङ।